जयमसी। आज 4 मे 2026, तदनुसार 21 वैशाख 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सँगै सिलाइएको। आज हामी परमेश्वरको वचन एफिसी 4:29-32 सम्म पाठ गर्नेछौँ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। पहिलो थेसलोनिकी 5:11लाई लेखिका यहाँ जोड दिनुहुन्छ। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मैले नयाँ सिलाइ परियोजनालाई सुरु गर्छु, तब आफ्नो पुग्ने गरी ठूलो बाँकी कपडाहरूको सङ्ग्रहबाट विभिन्न आकार र रूपका टुक्राहरूलाई छान्छु। कुन कपडा प्रयोग गर्ने भनेर निर्णय गर्दा मैले ढाँचा, रङ र कपडाको बाक्लोपनामा ध्यानमा दिन्छु। कपडा छानेपछि मैले नाप्ने, काट्ने, आइरन गर्ने र टुक्राहरू सिलाउने काम सुरु गर्छु। प्रत्येक टुक्रा एक अर्कासँग राम्रोसँग मेल खाओस् भनेर ध्यान दिँदै, जसले अन्तिम परिणामलाई बलियो र एकीकृत बनाओस्। जसरी सिलाइ गर्ने क्रममा विभिन्न प्रकारका कपडाहरू जोडिन्छन्, त्यसै गरी ख्रिस्टीय समुदायले विविध मानिसहरूलाई एकसाथ ल्याउने कार्य गर्छ। कपडाहरूका आफ्नै विशेष गुणहरू भए जस्तै हरेक व्यक्तित्व पनि अद्वितीय नै हुन्छन्। हाम्रा जीवनका अनुभवहरूले हाम्रो पहिचान बनाउँछन् र अरूसँग जोडिन सहायता गर्छन्। शोक, अनिश्चितता वा खुसीका क्षणहरूले पनि हामीलाई अरू व्यक्तिप्रति अझ दयालु र समझदार बन्न अभिप्रेरित गर्न सक्छन्। जब हामी एकअर्कालाई सहायता गर्छौँ, तब हाम्रा जीवनहरू आपसमा बुनेर एउटा बलियो एकाइ बन्छन्। समुदायमा पाइने शक्ति र आत्मविश्वासले एकअर्काको हेरचाह गर्न र ख्रिस्टको प्रेमलाई देखाउन हामीलाई सहायता गर्छन्। आमेन। आजको विचार, म अरूको हेरचाह र सहयोग गर्छु भने मैले परमेश्वरको प्रेमलाई बाँडिरहेको हुन्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँको प्रेमले भरिदिनुहोस् ताकि हामीले अरूलाई करुणा देखाउन सकौँ। हाम्रो वरिपरिका मानिसहरूलाई सहायता गर्न खोज्दा हाम्रा वचन र कर्महरूलाई मार्गदर्शन गर्नुहोस्। हामीलाई क्षमा, प्रेम र आपसी समर्थनमा एकताबद्ध पारिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका दिना क्लोज, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय ख्रिस्टको करुणाको अनुकरण गर्नको निम्ति।